दर्शकवृन्द, अहिले हामी निर्वाचन आयोग कान्तिपथ काठमाडौँमा आइपुगेका छौँ। हाम्रो बिचमा हामीले मंगोल नेसनल अर्गनाइजेसनका प्रवक्ता रिन्चेन तामाङज्यूलाई यहाँ भेटेका छौँ। उहाँहरू यहाँ उपस्थित हुनुको कारणबारेमा हामीले कुराकानी गर्न लागिराखेका छौँ। तसर्थ उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
हजुर, हस्, धन्यवाद।
आज तपाईँहरू निर्वाचन आयोगमा उपस्थित हुनुभएको रहेछ। तपाईँहरूको यहाँको उद्देश्य के थियो यहाँ उपस्थित हुनुको?
यो आगामी 2082 साल फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभाको निर्वाचनको निमित्त निर्वाचन आयोगले सार्वजनिक गरेको कार्यतालिका अनुसार समानुपातिकतर्फ पनि निर्वाचनमा सहभागी हुने दलहरूको निमित्त यो मङ्सिर 21 गतेदेखि 23 गतेसम्मको निमित्त निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीमा सहभागी हुने दलहरूको निमित्त निवेदनको माग गरेको थियो। यसै सिलसिलामा मंगोल नेसनल अर्गनाइजेसन पनि आगामी फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिक निर्वाचन प्रणालीतर्फ पनि सहभागी हुने भन्ने विषयमा जानकारी गर्नको निमित्त निर्वाचन आयोगमा निवेदन दर्ता गराउनको निमित्त उपस्थित भएका छौँ।
तपाईँहरू प्रत्यक्ष निर्वाचनको निमित्त पनि दर्ता गराउनको लागि चाँडै आउनुभएको थियो, आज पनि चाँडै आउनुभएको छ। तपाईँहरू कति नम्बरमा दर्ता गराउनु भयो तपाईँहरूको सङ्गठनलाई?
मंगोल नेसनल अर्गनाइजेसन यो प्रतिनिधि सभाको निर्वाचनमा सहभागी हुनको निमित्त निर्वाचन प्रयोजनार्थ दल दर्ता गर्नको निमित्त पनि निर्वाचन आयोगले दिएको समय सीमा अन्तर्गत मङ्सिर 1 गतेदेखि 10 गतेको निमित्त निर्धारण गरेको समय अनुकूल हामीले मङ्सिर 1 गते नै दल दर्ता गऱ्यौँ। त्यति बेला हामी 8 नम्बरमा निर्वाचन प्रयोजनार्थ दल दर्ता भएको थियो भने आज पनि मंगोल नेसनल अर्गनाइजेसनले हामीले किन अग्रसर हुनु पर्यो भन्दा नेपालको राजनीतिमा नेपालको बृहत नेपाली नागरिकहरूको सुगम भविष्यको निमित्त, नेपालको बृहत नेपाली नागरिकहरूको आउने भावी सन्ततिहरूको उज्जवल र सुनिश्चित भविष्यको खातिर सङ्घर्षरत राजनीतिक दल भएको हैसियतले र देशलाई चाहिँ निर्वाचनमय वातावरणतर्फ उन्मुख गराउनको निमित्त पनि हामीले अभिभावकीय रूपमा चाहिँ हाम्रो सङ्गठनले चाहिँ मुलुकमा रहेका सबै राजनीतिक दलहरू र नेपालमा रहेका बृहत नेपाली नागरिकहरूलाई निर्वाचनमय वातावरणतर्फ उन्मुख गराउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले आज यो समानुपातिक निर्वाचन प्रणालीमा सहभागी हुनको निमित्त निवेदन दर्ता गराउने क्रममा पनि आज हामी पहिलो दिनमै आएका छौँ र आज पनि हामीले हामीसहित अन्य विभिन्न राजनीतिक दलहरूले पनि गरिराखेका छन् भने मंगोल नेसनल अर्गनाइजेसनले आज समानुपातिक निर्वाचन प्रणालीतर्फ सहभागी हुनको निमित्त 7औं नम्बरमा चाहिँ हामीले भर्खरै मात्रै निवेदन दर्ता गराएर आएका छौँ।
तपाईँहरूले दर्ता गराउँदै गर्दाखेरि अन्य राजनीतिक दलले पनि दर्ता गराएको छ।
ओहो,
अन्य राजनीतिक दलहरूभन्दा तपाईँहरू किन फरक हुनुहुन्छ, किन फरक ढङ्गबाट अगाडि बढ्नुभएको छ?
मंगोल नेसनल अर्गनाइजेसन जुन हिसाबले अहिले यो आगामी फागुन 21 गतेको निर्वाचनको मिति तय भए सँगसँगै निर्वाचनको मिति घोषणा भए सँगसँगै विभिन्न नयाँ राजनीतिक दलहरू खुलेका छन्। त नेपालको हकमा मंगोल नेसनल अर्गनाइजेसन चाहिँ अन्य राजनीतिक दलहरूभन्दा पृथक राजनीतिक सङ्गठन कुन मानेमा हो त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन यो घोषित निर्वाचनमा सहभागी हुनको निमित्त मात्रै निर्वाचन आयोगमा दल दर्ता गरेर निर्वाचन प्रक्रियामा सहभागी हुनको निमित्त आएको राजनीतिक सङ्गठन होइन। अहिले जुन हिसाबले निर्वाचनको मिति सार्वजनिक भइसके पछाडि निर्वाचन आयोगमा दल दर्ता गरेर निर्वाचन प्रयोजनमा चाहिँ जाने गरेर जुन हिसाबले नयाँ नयाँ राजनीतिक दलहरू खुलेका छन्, यी नयाँ नयाँ दलहरू खोल्ने एउटा अधिकार प्राप्त हुने परिस्थिति बनाउनको निमित्त हामीले आजभन्दा झन्डै 36 वर्ष अगाडि जति बेला मुलुकमा पञ्चायती व्यवस्था थियो, जति बेला नेपालको बृहत नेपाली नागरिकहरूलाई स्वतन्त्रपूर्वक आफ्नो आवाज उठाउन पाउने अवस्था थिएन, होइन, लेख्ने बोल्ने अधिकारमाथि कुण्ठित पार्ने कोसिस भएको थियो, त्यस्तो परिस्थितिमा भनेको प्रतिकूल परिस्थितिको बावजुद जन्मिएर नेपालको बृहत नेपाली नागरिकहरूलाई स्वतन्त्रतापूर्ण ढङ्गबाट आफ्नो अधिकार लिनको निमित्त, आफ्नो अधिकारको उपभोग गर्नको निमित्त आवाज उठाउन सक्ने लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवश्यकतालाई औँल्याउँदै सोही कुरामा नेपालको बृहत नेपाली नागरिकलाई दिशाबोध गराउँदै राजनीति गरेको सङ्गठन भएको कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन यो आफैमा पृथक राजनीतिक सङ्गठन छ। अझ यसलाई थप चाहिँ हामी एमएनओको नेता कार्यकर्ताले मात्रै होइन, यो पछिल्लो समयमा जुन हिसाबले अहिलेको नेपालको निर्वाचन हुँदैछ फागुन 21 गते, यो नियमित प्रक्रियाबाट भन्दा पनि एउटा सङ्क्रमणकालीन अवस्थाबाट चाहिँ यो 2079 सालमा भएको निर्वाचनबाट निर्वाचित भएको सांसद र संसदको औचित्य अन्त्य भएको घोषणा गर्दै एउटा सङ्क्रमणकालीन परिस्थितिबाट नेपालमा चाहिँ प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भएको छ। त यो पछिल्लो समयको सङ्क्रमणकालीन स्थितिमा चाहिँ एउटा क्रान्तिकारी भूमिका निर्वाह गर्नको निमित्त अग्रसर भएको अहिलेको जुन जेनजी पुस्ताहरूले पनि हाम्रो सङ्गठन मंगोल नेसनल अर्गनाइजेसन र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले नेपालमा उहाँले थाल्नुभएको राजनैतिक अभियान, एमएनओले सुरु गरेको सङ्घर्ष चाहिँ त्यो सही थियो भन्ने कुरा पनि यसले प्रमाणित गरेको छ। यस कारणले गर्दाखेरि पनि आज निर्वाचन प्रयोजनको निमित्त निर्वाचन आयोगमा विभिन्न राजनीतिक दलहरू दर्ता भएका छन्। समानुपातिक निर्वाचन प्रणालीतर्फ पनि सहभागी हुनको निमित्त विभिन्न राजनीतिक दलहरूले आएर निवेदन दर्ता गराउने कामहरू भइराखेको छ। त यस सन्दर्भमा अन्य सबै राजनैतिक दलभन्दा मंगोल नेसनल अर्गनाइजेसन चाहिँ आफ्नो दूरदर्शी एजेन्डा, दूरदर्शी सोच र भिजनको कारणले गर्दाखेरि चाहिँ यो पृथक राजनीतिक सङ्गठन हो भन्ने कुरा हाम्रो मात्रै ठम्मै होइन, नेपालको बृहत नेपाली नागरिकहरूले पनि त्यसरी चाहिँ अनुभूति गर्न थालेका छन्।
प्रवक्ताजी, हिजो मात्र निर्वाचन आयोगले 20 बुँदे जुन विज्ञप्ति निकालेको छ, यसप्रति तपाईँहरूको धारणा के रहेको छ?
मंगोल नेसनल अर्गनाइजेसनलाई मात्रै नभइकन नेपालको अहिलेको यो संविधान अनुसार आगामी फागुन 21 गते सम्पन्न हुने प्रतिनिधि सभाको निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन आयोगले निर्वाचन आयोगमा दर्ता कायम रहेका राजनीतिक दलहरूलाई 20 बुँदे निर्देशन सहितको एउटा चाहिँ सुझाव दिएको छ र त्यसप्रति मंगोल नेसनल अर्गनाइजेसनले त्यो बुँदाहरू हेर्दै गर्दाखेरि कति धेरै कुराहरू, समावेशिताको कुरा होइन, अपाङ्ग मैत्री हुनुपर्ने कुरा, पिछडिएको मान्छेलाई अगाडि ल्याउनु पर्ने कुरा, यो त निर्वाचन आयोगले बोल्नुभन्दा पहिलाबाट मंगोल नेसनल अर्गनाइजेसनले आफ्नो राजनीतिक अभियानमा दलको घोषणापत्रमा समावेश गरेर ल्याएको कुरालाई नै आज त्यसैलाई टिपेर चाहिँ निर्वाचन आयोगले पनि अन्य राजनीतिक दलहरूलाई पनि त्यो निर्देशन दिइराखेको छ। यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट चाहिँ निर्वाचन आयोगले जुन जारी गरेको 20 बुँदे निर्वाचन आयोगमा दर्ता कायम रहेको राजनीतिक दललाई दिएको निर्देशनप्रति मंगोल नेसनल अर्गनाइजेसन प्रतिबद्ध छ। तर हामी प्रतिबद्ध मात्रै भएर भएन, निर्वाचन आयोग चाहिँ मेनुपुलेट हुनु भएन। यहाँनिर सत्ता र शक्तिको भरमा, आड र भरोसाको भरमा यो चाहिँ एउटा संवैधानिक आयोग नै मेनुपुलेट भएर त्यही अनुसारको व्यवहार गर्यो भने त मंगोल नेसनल अर्गनाइजेसनले त्यही अनुसारको कदमहरू चालेर जान्छ, होइन भने निर्वाचन आयोगले जुन हिसाबले चाहिँ आफ्नो सैद्धान्तिक कुराहरूलाई चाहिँ अगाडि सारेको छ, राजनीतिक दलहरूलाई एउटा चाहिँ अनुशासनात्मक ढङ्गबाट अगाडि बढाउनको निम्ति जुन हिसाबले ल्याएको छ, यसप्रति सङ्गठन दृढ रूपमा चाहिँ हामी कटिबद्ध छौँ, प्रतिबद्ध छौँ। यो कुरा हुनुपर्छ भनेर हाम्रो यो चाहिँ युगौँ युगदेखिको माग हो। यो कुरालाई कार्यान्वयनमा ल्याउनको निमित्त संवैधानिक आयोगको हैसियतले निर्वाचन आयोगले जुन पहल कदमी चालेको छ, यसमा मेनुपुलेट नभइकन मैले अघि पनि भने सत्ता शक्तिको आडमा कसैको भरोसामा चाहिँ आफूले गरेको निर्णयबाट चाहिँ किनकि लोकतान्त्रिकरण, लोकतान्त्रिक सिद्धान्त अनुसार चाहिँ अगाडि बढेको राजनीतिक दलहरूलाई चाहिँ निर्वाचन आयोगले पनि लोकतान्त्रिक सिद्धान्त र मूल्य मान्यता अनुसार अगाडि बढाउनको निमित्त कटिबद्ध भएर लाग्नुपर्छ। सोही अनुकूल चाहिँ आयोगले दिएको निर्देशनप्रति सङ्गठन कटिबद्ध छ। लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता, समानताको कुरा, स्वतन्त्रताको कुरा, भातृत्वको कुरा, यसलाई स्थापित गर्ने कुरा, यसलाई चाहिँ संरक्षण गर्ने कुरा, यो कुरामा चाहिँ मंगोल नेसनल अर्गनाइजेसन कटिबद्ध छ। र जुन 20 बुँदे जुन निर्देशन आएको छ त्यो भित्र उल्लेखित भएका विभिन्न बुँदाहरू होइन, त्यहाँनिरको समावेशिताको कुरा, समावेशिता भनेको चाहिँ हुने खानेहरूलाई दिने त समावेशिता होइन होला नि त होइन, यो त राज्यबाट पछाडि परेको, राज्यको मूलधारबाट आउन नसकेको मान्छेहरूलाई प्रतिनिधित्व गराउने कुरा, महिलाहरूलाई अगाडि सार्ने कुरा, अपाङ्गहरूलाई अगाडि सार्ने कुरा, यो विविध विषयहरू समेटेको विषयमा र अहिलेको निर्वाचन प्रक्रियामा समानुपातिकपट्टि मात्रै नभइकन प्रत्यक्षपट्टिबाट पनि एक तिहाई चाहिँ महिलाहरूलाई चाहिँ निर्वाचित गरेर संसदमा पुर्याउने, निर्वाचन आयोगले 2030 सम्म चाहिँ नेपालको चाहिँ संसदमा 40% भन्दा ज्यादा महिलाहरूको सङ्ख्या उपस्थिति गराउने भन्ने जुन कुरा छ, यो त मंगोल नेसनल अर्गनाइजेसनले नै र यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँकै पालामा भनेको आजभन्दा झन्डै झन्डै 35-36 वर्ष पहिलाबाट नै हामीले त 30%, 35%, 40% होइन, हामीले त 50-50% हुनुपर्छ भनेर हामीले निरन्तर आवाज उठाउँदै आइराखेको कारणले गर्दाखेरि हाम्रै दलले अगाडि सारेको दूरदर्शी योजना मुताबिक नै आयोगले निर्देशन दिएको छ। सो कारणले गर्दाखेरि पनि हामी यसप्रति चाहिँ पूर्ण रूपमा कटिबद्ध छौँ नै भन्न चाहन्छु म।
प्रवक्ताजी, अहिले पछिल्लो समय धेरै नयाँ राजनीतिक दलहरू पनि आएका छन्। यसले चाहिँ तपाईँहरूको जुन मतहरूलाई चाहिँ जुन कब्जा गर्नको लागि चाहिँ आएको जस्तो पनि देखिन्छ। तपाईँहरू कसरी आफ्नो मतलाई चाहिँ आफ्नो जुन मुठीमा राख्दै हुनुहुन्छ?
मंगोल नेसनल अर्गनाइजेसनलाई नेपालको राजनीतिमा उदय हुन नदिनको निमित्त भएका अनेक किसिमका षड्यन्त्र र जति पनि तिगडमहरू छ त्यो त हामी राम्रोसँग महसुस गरेका छौँ, राम्रोसँग बुझेका पनि छौँ। यो त अहिले मात्रै होइन, योभन्दा अगाडि भएको निर्वाचनहरूमा पनि त्यस्तो घटना परिघटनाहरू त देशमा व्याप्त मात्रामा भइ नै राखेको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि हामीले खारिएको अनुभवबाट मंगोल नेसनल अर्गनाइजेसन जुन सङ्गठन नेपालको राजनीतिमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता भनेको नेपालको बृहत नेपाली नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने व्यवस्था हो, यसको निमित्त चाहिँ चट्टान बनेर उभिनको निमित्त हामीले खारिएको अनुभवबाट आगामी निर्वाचनमा यो सङ्गठनले योभन्दा पहिला प्राप्त गर्दै आएको मतलाई अझै थप विकसित गरेर सङ्गठनलाई चाहिँ संसदबाट नै यो आवाजहरू उठाउने ठाउँ पुर्याउनको निमित्त हामी कटिबद्ध भएर लागेका छौँ र यसको निमित्त चाहिँ दलले आजभन्दा पहिला प्राप्त गरेको मतलाई अझै त्यसलाई गुणात्मक रूपले चाहिँ वृद्धि गरेर अगाडि लानको निमित्त सङ्गठनले विभिन्न किसिमका नयाँ नयाँ योजना तर्जुमा र कार्यक्रमहरू चाहिँ सार्वजनिक गरेर अगाडि बढिराखेको अवस्था छ।
प्रवक्ताज्यू, अहिले तपाईँहरूसँगै अनुहार मिल्ने तर एजेन्डा नमिल्ने मानिसहरू पनि धेरै अहिले राजनीतिमा होमिएर दलहरू दर्ता गरिराखेको परिस्थितिमा तपाईँहरू चाहिँ यो समस्यासँग अथवा यस्ता खालका षड्यन्त्रहरूसँग कसरी मुकाबिला गर्नुहुन्छ?
यो त हेर्नुहोस्, यो विश्वको राजनीतिमा यो हाम्रो छिमेकी मुलुक भारतको कुरा गरौँ, छिमेकी मुलुक चीनको कुरा गरौँ, अथवा नेपालमा महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन नेपालको रहस्यमय राजनीतिक लडाइँलाई सुरुवात गर्नुभयो, देशमा भएको रहस्यमय राजनीतिक लडाइँलाई अगाडि सार्नको निमित्त जुन हिसाबले सङ्घर्ष गर्नुभयो, महामानव डाक्टर गोपाल गुरुङ र विश्वमै चाहिँ एउटा खालको चाहिँ रङ्गभेदी विरुद्ध चाहिँ लडाइँ लड्नुभएको नेल्सन मण्डेलाको उदाहरण लिगौँ। नेल्सन मण्डेलादेखि लिएर नेपालमा आइपुग्दा महामानव डाक्टर गोपाल गुरुङ र हाम्रो छिमेकी मुलुक भारत र चीनमा भएको घटनाहरूलाई समेत हामीले नजिकबाट निहालेर हेर्न सकेको खण्डमा चाहिँ हामीले के देख्छौँ त्यहाँनिर भन्दा बृहत नागरिकहरूको पक्षमा र बृहत नागरिकहरूको माग मुद्दा र एजेन्डालाई अगाडि सारेर जन्मिएको राजनैतिक दलहरूलाई अगाडि बढ्न नदिनको निमित्त साम्राज्यवादी शक्तिहरूले विभिन्न किसिमका षड्यन्त्रहरू गर्छन्। त्यो कुरा हामी राम्रोसँग बुझ्छौँ, त्यसलाई महसुस पनि गरेका छौँ, त्यसलाई देखेका पनि छौँ। त त्यो षड्यन्त्रकारी साम्राज्यवादी शक्तिहरूले अगाडि सारेको त्यो षड्यन्त्रहरू चाहिँ त्यो युगान्तकारी हुँदैन, त्यो चाहिँ अल्पकालीन उद्देश्य प्राप्त गर्नको निमित्त, अल्पकालीन उद्देश्यको निमित्त र केही क्षणिक समयको निमित्त सत्ता र शक्तिमा पुगेर सुख भोग गर्नको निमित्त विभिन्न किसिमको लोकप्रियतावादलाई हाबी गर्ने कोसिस भइराखेको छ। हेर्नुहोस्, यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन यसबाट चाहिँ हामी कति पनि विचलित भएका छैनौँ। हाम्रै अनुहारको मान्छेलाई अहिले किन सारिराखेका छन् त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनले पछिल्लो समयमा मुलुकमा आफ्नो प्रभावकारिता जुन हिसाबले बढाएर लगेको छ, यो सङ्गठनले बढाएको प्रभावकारिताको कारणले गर्दाखेरि हाम्रै अनुहारको मान्छेहरूलाई पनि हनुमानको रूपमा उभ्याउनको निमित्त चाहिँ आइपुगेका छन्। त हनुमानले चाहिँ कहाँसम्म पुर्याउन सक्छ भन्दा हनुमानले चाहिँ उसको मालिकको उद्देश्य पुरा गरुन्जेलसम्म मात्रै उसको प्रयोगमा उसको काम लाग्ने हो, अन्ततगत त्यही मालिकले नै उसलाई नष्ट गरेर चाहिँ अन्त्य गरिदिन्छन्। हेर्नुहोस्, यस कारणले गर्दाखेरि अहिले देशमा मंगोल अनुहारको मान्छेहरूलाई चाहिँ विभिन्न राजनीतिक दलहरू होइन लोकप्रियतावादबाट चाहिँ खोल्न लगाइराखेका छन्। तिनीहरू सबै हनुमानको चेतनामा अगाडि बढेका राजनीतिक नेतृत्वहरू हुने। हेर्नुहोस्, उनीहरू कहाँसम्म जान सक्छ भन्दा उसको मालिकले जति ड्युटी दिएको छ त्यो ड्युटीसम्म पुरा गर्छ, उसको ड्युटी पुरा हुने बित्तिकै उसैको मालिकले उसलाई नष्ट गरिदिन्छ। जसरी महाभारतमा हनुमानको अन्त्य भएको थियो त्यसै गरी नै गरिदिन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो निमित्त त्यो चुनौती होइन, हाम्रो निमित्त नेपालको बृहत नेपाली नागरिकहरूलाई सचेत बनाउनु र हामी चाहिँ यो चाहिँ राजनीतिक चेतनाको मतको पृष्ठभूमिबाट जितेर यो देशलाई आमूल परिवर्तनको दिशातर्फ उन्मुख गराउनको निमित्त सङ्घर्षरत रहेको राजनीतिक दल भएको कारणले गर्दाखेरि हामी यो लोकप्रियतावाद र लोकप्रियताको आडम्बरबाट आउने मतबाट हामी हौसिनु हुँदैन। हेर्नुहोस् होइन, यो नेपालको मात्रै उदाहरण होइन, हामी विश्वकै उदाहरण हेरौँ त। संसारको उदाहरण हेर्दाखेरि विश्वको विकसित मुलुकहरू राजनैतिक चेतनाको मतको पृष्ठभूमिमा उभिएर चाहिँ उसले आफ्नो देशलाई आमूल परिवर्तनको दिशातर्फ उन्मुख गराएको छ। त विश्वमै फेरि अर्को खालको उदाहरण छ, जुन साम्राज्यवादी शक्तिहरूले चलाएको देशको उदाहरण फेरि कस्तो छ भन्दाखेरि त्यहाँ चाहिँ लोकप्रियतावादबाट अगाडि बढाएर उसँग राजनीतिक चेतना पनि हुँदैन, राजनीतिक सुझबुझ पनि हुँदैन, उसँग अनुभव पनि हुँदैन, केही पनि नभएपछि त्यही केवल लोकप्रियताकै कारणले, लोकप्रियताकै आडम्बरबाट चाहिँ राजनीतिक दलको नेता र नेतृत्व छान्ने चुन्ने गरे पछाडि त्यो देशको आम नागरिकहरूले दुःख पाएको इतिहास पनि विश्वमा छ। त अब नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ हामी यही कुरामा सचेत गराउनु यो चाहिँ हाम्रो जिम्मेवारी हो। यो विषयमा चाहिँ हामी अलिकति सोच्नुपर्छ, गहिरिनुपर्छ। त यो हाम्रो अनुहारको मान्छेले आएर खोले भन्ने विषयमा हाम्रो त्यति धेरै चिन्ताजनक विषय केही पनि होइन, किनकि तिनीहरूलाई चाहिँ हनुमानको चेतनामा उभ्याइएको मान्छेहरूले, हनुमानको चेतना उभिने मान्छेले के गर्छ भन्दा आफू नष्ट हुने कुरा थाहा हुँदैन, आफू सँगसँगै बृहत नेपाली नागरिक कसरी नष्ट हुन्छ भन्ने पनि थाहा हुँदैन। उसलाई त यति थाहा हुन्छ साम्राज्यवादी शक्तिले तैँले यो पाउँछस्, तैँले ऊ पाउँछस् भनेर देखाएको कुरा मात्रै थाहा हुन्छ। त यस कारणले गर्दाखेरि तिनीहरू सबै चाहिँ साम्राज्यवादी शक्तिको आड भरोसामा उनीहरूले चाहिँ पालेको कारणले, उनीहरूको दिशानिर्देशमा सञ्चालित हुने व्यक्तिहरू भएको कारणले गर्दाखेरि उसको औचित्य अन्त्य भए पछाडि त्यही शक्तिले उसलाई नष्ट गरिदिन्छ। यस कारणले हाम्रो अहिलेको जिम्मेवारी, हाम्रो अहिलेको कर्तव्य, अहिले हामीले गर्नुपर्ने काम भनेको नेपालको बृहत नेपाली नागरिकहरूलाई चाहिँ यो चाहिँ हामीले लोकप्रियतावादको पृष्ठभूमिबाट होइन, लोकप्रियताको आडम्बरबाट होइन, राजनैतिक चेतनाबाट चाहिँ नेपाललाई चाहिँ एउटा चाहिँ सफलतापूर्वक अवतरण गर्नुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो बेसी जोड र हाम्रो ध्यान चाहिँ त्यहाँनिर बेसी केन्द्रित भइराखेको अवस्था छ।
प्रवक्ताज्यू, फागुन 21 गते हुने निर्वाचनमा अहिले चाहिँ आम जनताहरूले आँखा चिम्लेर अन्य पार्टीहरूलाई भोट हाल्दै गर्दाखेरि अब आउने निर्वाचनमा चाहिँ आँखा खोलेर तपाईँहरूको चुनाव चिन्ह कुखुराको भालेमा भोट किन हाल्ने?
मैले बताइहालेँ, अहिलेसम्म हामीले बताएको लामो संवादमा मैले बताइराखेको छु। त अहिले यो 79 सालमा भएको प्रतिनिधि सभाको निर्वाचन 3 वर्ष पछाडि नै मुलुकले थेग्नु त नपर्नु पर्ने हो नि त, होइन र? यो निर्वाचन सम्पन्न गर्दै गर्दाखेरि जति पनि हुने खर्चहरू यो त यो सरकारले व्यवस्था गर्ने त व्यवस्था त गर्ने हो, तर यो सरकारले आफ्नो गोजीबाट झिकेर गर्ने त होइन। यो त तपाईँ हामी नेपालको बृहत नेपाली नागरिकहरूले हामीले तिरेको कर ट्याक्स मार्फत नै हुने कुरा हो। हेर्नुहोस् त, यो अहिले बिचैमा यो दुर्घटना किन भयो त भन्दाखेरि गत 2079 सालमा भएको निर्वाचनमा नेपालको आम मतदाताहरूले सही राजनीतिक दललाई निर्वाचित गर्न नसकेको कारणले गर्दाखेरि यो दुर्घटना बेहोर्नु पर्यो। त यसै गरी अब यो हुँदै गरेको निर्वाचनमा पनि नेपालको बृहत नेपाली नागरिकहरूले, आम मतदाताहरूले हामीले अलिकति स्वविवेकपूर्ण ढङ्गबाट आफ्नो विवेक पुऱ्याएर सही राजनीतिक दललाई छान्न र चुन्न सकेनौँ भनेदेखि त फेरि यस्तै दुर्घटना देशले बेहोर्नुपर्छ। यो देशले यस्तै दुर्घटना बेहोर्दै गर्दाखेरि विभिन्न किसिमका चाहिँ हामीले समस्याहरू चाहिँ समाधान गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो आगामी निर्वाचनमा मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमै मत हाल्नुपर्ने परिप्रेक्ष्य चाहिँ देशको पछिल्लो समय देखा परेका विभिन्न किसिमका घटना परिघटनाले पनि एमएनओको चुनाव चिन्ह कुखुराको भालेको विकल्प छँदै छैन भन्ने कुरा चाहिँ पछिल्लो समयको घटना परिघटनाले पनि देखाएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पनि यो आगामी निर्वाचनमा एमएनओको चुनाव चिन्ह कुखुराको भाले, त्यो सचेत नेपाली नागरिकहरूको निमित्त, त्यो सचेत मतदाताहरूको निमित्त कुखुराको भालेको विकल्प अरू कुनै पनि छैन। हेर्नुहोस्।
हस् प्रवक्ताजी, समयको लागि तपाईँलाई धन्यवाद।
हस्, यहाँहरूलाई पनि विशेष धन्यवाद।